भूमिका त अब हुनुपर्ने सरकारकै हो होइन, हुनुपर्ने भूमिका अब यो ट्राफिक चाप भयो, बाटोघाटो भयो। अहिले जति पनि दुर्घटना हुनुको कारण भनेको बाटो बिग्रिनु हो मेन कुरो, बाढी पहिरोले बाटो साँघुरो हुनु हो होइन। एकदम ढिलासुस्ती भएरै यो विकास गर्ने ठाउँमै, विकास भइरहेको ठाउँमै दुर्घटना बढी भएको देखिएको छ अहिलेसम्म जति पनि यी दुर्घटनाहरूका केसहरूमा, जसलाई चाहिँ तीव्र रूपमा चाहिँ छिटोभन्दा छिटो निर्माण सम्पन्न गरेर यो दुर्घटना कम गराउन सकिन्छ भन्ने लाग्छ होइन। नहेरिकन नबुझिकन जेब्रा क्रसिङ गर्नेले पनि जेब्रा क्रसिङबाट नगरिदिने, जहाँ छ जेब्रा क्रसिङ मान्छेले पेडेस्ट्रियन हिँड्ने छ नि जुन मान्छे, बटुवाराहरूले पनि अब त्यो आफ्नो ठाउँबाट चाहिँ बाटो क्रस गर्नुपर्ने, जहाँ पाए त्यहीँबाट गर्दाखेरि यो दुर्घटनाहरू निम्तिएको छ। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि त्यो आम जनताहरूले पनि ध्यान दिनुपर्ने कुराहरू देखिन्छ कि यसमा।
अब सरकारले न्यूनीकरणको लागि धेरै भूमिका गर्नुपर्छ। अब सरकारले त्यसको बारेमा तपाईँको अब जसको गाडी पल्टेछ त्यसको इन्सुरेन्स भएको हुनुपर्छ, इन्सुरेन्सको पैसा दिलाउनु पर्छ, रोडको व्यवस्थापन गर्नुपर्यो, रोडलाई व्यवस्थित गर्नुपर्यो।
अब अपेक्षा हामीले गर्नुपर्छ। तर विगतमा जति जिम्मेवारीपूर्वक यो क्षेत्रमा काम हुनुपर्थ्यो, जति हुनुपर्थ्यो त्यो चाहिँ नभएको पक्कै हो। तर अब यो चेत्दै जानुपर्छ। जस्तै दुर्घटना भन्ने बित्तिकै गाडी दुर्घटना मात्र होइन, अब यहाँ त प्लेन दुर्घटनाको कुराहरू आएको छ होइन, र अन्य दुर्घटनाहरू पनि भइराखेका हुन्छन्। यो समष्टिमा यस्तो चाहिँ अब यो प्रकोपहरूलाई कसरी चाहिँ अब भनौँ न, यसको सम्बन्ध वर्षासित होला, भूकम्पसित होला होइन, अनि विभिन्न पक्षहरूसँग यसको सम्बन्ध हुन्छ। र पनि यसलाई अध्ययन गरेर यसको चाहिँ निकास दिने भन्ने चाहिँ यो सरकारी क्षेत्रको काम हो।
सबैले आफ्नो ठाउँको जिम्मेवारी पुरा गरिदियो भने देशमाथि आफै जान्छ। त्यसकारण अब जबै लापरवाही गर्ने, अब कोही खाएर चलाउने, कोही के गर्ने, कोही के गर्ने, सबैजना पेलम पेल गर्ने। अब मुख्य कुरा सरकारमा बस्ने गैर जिम्मेवारी छन् भने अरूको त कुरो छोडिदिनु। अब यही हो देशको अवस्था। यो यिनीहरू नसुध्रेसम्म केही हुँदैन यहाँ। सबै त्यति कुनै पनि त्यही हो। अब ड्राइभर पनि त्यही हो, पाइलट पनि त्यही हो। उनीहरूको सबै कुरा आफ्नो जिम्मेवारी लिएर मैले कहाँसम्म केसम्म गर्नुहुन्छ भन्ने कुरा कर्तव्य सबैले पुरा गरिदियो भने कसैलाई गाह्रो हुँदैन, नत्र भने यस्तै भइरहन्छ बारम्बार, त्यो चलिरहन्छ। अब त्यस्तै हो।
सवारी चालक नै सजगता अपनाउनु पर्ने हुन्छ। दोस्रो कुरो तपाईँको सडक डिभिजनले बढी चासो दिनुपर्ने हुन्छ। सडक मर्मत गर्नेदेखि लिएर सडकमा खाल्टाखुल्टी परेको, पहिरो झरेर सडक भत्किएको, पुल भाँसिएको, त्यो कुरो सडक विभागले आफ्नो आफ्नो एरिया तोकेर हेर्नुपर्ने हुन्छ। हवाई प्लेनहरू दुर्घटनामा चाहिँ त्यसको लागि अब हामी त्यतापट्टिको पार्टमा परिएन, हामीलाई त्यो सम्बन्धी थाहा भएन। हामी त गुड्नीमा चढ्ने मान्छे परियो। अब उड्नेमा अब त्यो पाइलट व्यवसाय, पाइलटले चाहिँ गर्ने काम, अब एयरपोर्टले प्लेन ल्याउने काम, कस्तो खालको प्लेन ल्याउँछ, मेकानिकले कस्तो काम गरिरहेको छ, त्यो भन्ने कुरो हवाई विभागको नै जिम्मेवारीमा कमी कमजोरी भएको हो कि जस्तो लाग्छ।